चाहिँ यहाँ राति राति अघि चाहिँ नि हाम्रो अग्रज बबिता बस्नेतज्यूले भन्नुभयो यो संस्था कुन उद्देश्यको साथ चाहिँ नि स्थापित भएको थियो र उहाँहरूले आफ्नो जीवनको महत्त्वपूर्ण समय के कारणले यहाँनिर चाहिँ नि उहाँहरूले चाहिँ नि लागु उयो गर्नुभएको थियो, सकाउनु भएको थियो, आफ्नो उमेरको एउटा महत्त्वपूर्ण समय यहाँनिर सकाउनु भएको थियो। र मलाई लाग्छ राति राति मलाई बिहानै धेरै साथीहरूले फोन गरेर भने सहमति भइसक्यो अरे नि, सहमति अध्यक्षज्यू, अनि के सहमति भने मैले होइन होइन के अरे एमाले चाहिँ के अरे अध्यक्ष चाहिँ चौतारीले, के अरे महासचिव चाहिँ युनियनले, अनि मैले भने मै बेगारको सहमति चाहिँ कस्तो खालको सहमति हुन्छ, म त मरेको छुइनँ अहिलेसम्म, आजको दिनसम्म त म जिउँदैछु र स्टिल अहिलेसम्म म अध्यक्ष नै हो होइन। भनेपछि ठिकै छ, यहाँहरू सबैजनालाई मैले फेरि पनि अनुरोध गरेँ। र यो म र अर्को चाहिँ नि यो पोलिटिकल सङ्घ संस्थाहरूलाई पनि म के भन्छु भने तपाईँहरूले चाहिँ नि यहाँनिर मैले अघि चाहिँ नि हाम्रो नकुल भाइले पनि भनेर जानुभयो, यो तपाईँहरूप्रतिको अलिकता ठुलो एउटा चाङको कारणले गर्दा यहाँनिर चाहिँ नि झुकाव राखिराख्नु भएको छ, यसलाई पोजिटिभली लिनुहोस् भन्नु। तर म यति भन्दै गर्दा उहाँहरूलाई यही मञ्चबाट के भन्न चाहन्छु भने तपाईँहरूको व्यक्तिगत स्वार्थको लागि कैयौँ वर्षदेखि खुन पसिना उमेर समय समाप्त गरेर जुन आज सञ्चारिकाको एउटा ब्रान्ड बनेको छ त्यसलाई पोलिटिकलाइज नगर्नुहोस् र जो त्यो मान्छेहरू तपाईँहरू दुःख नदिनुहोस्। काङ्ग्रेस चाहिँ नि त्यहाँ अध्यक्ष भएर आयो भने कम्युनिस्टकोले पेल्ने, कम्युनिस्ट अध्यक्ष भएर आयो भने काङ्ग्रेसकोले पेल्ने, यो खालको नीति, यो खालको परिपाटीले यो संस्था कुनै न कुनै दिन गएर सकिनुभन्दा अर्को केही हुँदैन। र यो अवस्थाबाट बचाउनको लागि म त भन्छु सहमतिको कुरा मलाई केही पनि थाहा छैन, मैले फेरि पनि भने मिलेर जाने तपाईँहरूको कुरा हो। मैले आदरणीय वन्दना दिज्यूलाई भनेको थिएँ मिलेर जानुहुन्छ उहाँहरू आफ्नो ठाउँमा छ, मिल्नुहुन्न लोकतान्त्रिक प्रक्रियाबाट अगाडि जानुहुन्छ। तर कोही मान्छे म चाहिँ नि उठ्छु भनेर आउँदै गर्दा उसलाई उम्मेदवारी रोक्ने कमसेकम म बाँचिन्जेल चाहिँ म त्यो हुन दिन्न। चुनाव जितेर जानुहुन्छ, प्रजातान्त्रिक प्रक्रियाबाट जानुहुन्छ, जानुहोस्। र मैले किन यो कुरा भन्दैछु तपाईँहरू हलमा बस्ने साथीहरूलाई पनि थाहा छ। र फेरि पनि हाम्रो माननीय मन्त्रीज्यू, पूर्व अध्यक्षज्यूहरू अनि जिल्ला र प्रदेशबाट आउनुभएका हाम्रा अध्यक्षज्यूहरू, सदस्यज्यूहरू, यहाँहरू सबैजना यहाँनिर उपस्थित व्यक्तित्वहरूलाई म धेरै धेरै धन्यवाद भन्दै अन्तमा म कवि भएकै कारणले गर्दा म फेरि पनि यहाँहरूलाई भन्दैछु, आज मेरो जीवनको महत्त्वपूर्ण समय चाहिँ नि लागू गरेको संस्थाबाट म चाहिँ नि जाँदैछु। हो, नितुजीले भने जस्तै पहिलोचोटि मैले नै एक कार्यकालको कुरा गरेको थिएँ, किनभने नेतृत्व विकास गर्ने ठाउँ हो यहाँ, होइन? ठिक छ, सबै साथीहरू छन्, पालै पालै आउँछौँ जान्छौँ। पहिलाको हाम्रो चाहिँ नि कुरामा पनि के भएको थियो भन्दाखेरि नितुजीलाई मैले भनेको थिएँ चुनाव हुनुभन्दा एक दिन अगाडिसम्म उहाँले म फेरि उठ्छु भन्नुभएको थिएन, होइन? भोलिपल्ट मैले धेरैपल्ट उहाँलाई सोधेँ, मैले कमलाजीलाई अध्यक्ष मानेर म जान्छु, तर तपाईँ निर्विरोध हुँदै गर्दाखेरि मलाई के गफिसले के खालको यहाँनिर भाष्य निर्माण गरेको छ भने बिमलाले कमलाजीलाई धोका दियो भन्ने खालको। मैले धोका दिएको होइन, मैले बबिताजी यहीँ हुनुहुन्छ, म अध्यक्ष कमलाजी अध्यक्ष हुँदै गर्दाखेरि मलाई पनि तपाईँले चाहिँ उपाध्यक्ष निर्विरोध लानु भने म तपाईँलाई सपोर्ट गर्न तयार छु, तपाईँ मभन्दा दुई कार्यकालपछि संस्थामा आउनुभएको, तर त्यो भएन माहौल। के भयो भन्नुहुन्छ भने अध्यक्ष निर्विरोध हुँदै गर्दाखेरि म चुनाव लड्न जानु, म त्यतिखेर त्यही कारणले गर्दा चुनाव लडेँ, अध्यक्ष भएँ। आज मेरो चाहिँ नि अन्तिम दिन हुँदैछ र यहाँहरूलाई फेरि धन्यवाद भन्दै अन्तमा म एउटा कविताको अंश यहाँनिर राख्न चाहन्छु कि हामीले लेखेर आएका छौँ हिउँमा आफ्ना नामहरू, एकैछिन थामियो भने रहने छैनन् हाम्रा नामहरू, एकैछिनपछि घाम लाग्यो भने पनि बाँकी रहने छैनन् हाम्रा नामहरू, हामी रहँदा नरहँदै नरहने हाम्रा नामहरू, हामी नरहँदा कसरी रहरन् हाम्रा नामहरू। जति बितिसक्यो पत्रकारिता र साँच्चै भन्यो भने एक हिसाबले जिल्लामा बसेर काम गर्नुपर्दा हकरै पनि भन्नुपर्छ, दुवै एकैसाथ गरेर आएका ती दिनहरू सम्झँदा म कहिलेकाहीँ नोस्टाल्जिक हुन्छु। त्यस बेला देशमा माओवादी जनयुद्ध चर्कन्दो थियो। रिपोर्टिङको क्रममा ज्यानै मार्ने धम्की लगायत विभिन्न किसिमको अप्ठ्यारो झेल्दै यही क्षेत्रमा रहिरहनु सायद मेरो नियति थियो। पहिलोपल्ट साङ्गठनिक संरचनामा म 2055 सालमा नेपाल पत्रकार महासङ्घ मोरङ कार्य समितिमा निर्वाचन प्रक्रियाबाटै सदस्य भए।
पछि संसद सदस्य भएपछि यो मेरो संस्थागत सुरुवात थियो र त्यो समय अध्यक्ष शिवबहादुर कार्कीको टिममा हामी थियौँ र महासङ्घको अहिलेको भवन हाम्रै पालामा चाहिँ नि सुरुवात गरेको थियौँ। तर 2056 सालमा म काठमाडौँ पत्रकार होइन कवि बन्ने सपना बोकेर आएँ र मेरो इच्छाको पछि केही नलागेपछि मेरो आमा मसँगै काठमाडौँ आएको त्यो दिनहरू मेरो लागि सङ्घर्षका खास दिनहरू थिए, जो आज सम्झँदा म केही रुमानी पनि भएको छु र केही नोस्टाल्जिक पनि भएको छु। काठमाडौँमा म कुनै मिडिया हाउसमा जोडिएन, कारण साहित्य लेख्ने मनमा जो हुटुटी थियो, एक लेखक जो सधैँ मग्न र विचारशील भएर रहन पर्ने, एक पत्रकार जो सधैँ घडीको सुईसँगै दौडिनु पर्ने, म भित्रको दुई विचार सधैँ गतिशील रहे। त्यसकारण साहित्य लेखनको सँगै कान्तिपुर, राजधानी दैनिक, स्पेस टाइम, नागरिक दैनिक, नयाँ पत्रिकाहरूमा स्वतन्त्र रूपमा विचार र फिचरहरू लेख्दै रहेँ। त्यही समयदेखि संचारिका समूह नेपालसँग जोडिएर साधारण सदस्य, दुई कार्यकाल केन्द्रीय सदस्य, कोषाध्यक्ष, महासचिव र अध्यक्षको पदमा रहेर काम गर्दा पत्रकार महिलाको क्षमता विकास र सञ्चार माध्यममा पत्रकार महिलाको सङ्ख्यात्मक वृद्धि र समग्र नेपाली महिलाको आर्थिक, सामाजिक, राजनीतिक विकासको निम्ति संचारिका समूहले खेलेको भूमिका महत्त्वपूर्ण छ र म त्यही अभियानमा जोडिन पाउँदा संस्थासँग खुसी छु। तर म अध्यक्ष भएर आउँदा यहाँहरू अघिल्लो वक्ताहरूले भन्नुभए जस्तै संस्थामा फेरि पनि असीमित चुनौतीहरू थियो। कोभिड, आर्थिक मन्दी, परियोजनाहरू सीमित भएको कारण मेरो टिमलाई सुरुवाती समयदेखि नै चुनौती थियो। यो बीचमा लामो समयदेखि सहकार्य गरेर आएका साझेदारी संस्थाहरू अलग भए। एकैपटक सबै जस्तो स्टाफहरू संस्थाबाट अन्यत्र जाँदा संस्थाले ठुलो चुनौतीहरू झेल्नु पर्यो। जुन किसिमको संस्था सकिनै लाग्यो भन्ने, भाँसिनै लाग्यो भन्ने, जुन संचारिका सकियो भन्ने भाष्य निर्माण गरियो, यहाँहरू सबैलाई थाहा छँदैछ। हामी किनभने यो सबै संचारिका समूहको परिवार आज यहाँनिर आबद्ध भएको छौँ, जम्मा भएको छौँ, त्यो आफैमा गलत हो। आर्थिक सङ्कट थियो, तर जसरी हल्ला फैलाइयो त्यो सही भएको भए आज संस्था झोलामा हुन्थ्यो। उहाँहरूलाई म स्मरण गराउन चाहन्छु, संस्थामा हाल प्रत्येक महिना संस्था सञ्चालनको निम्ति परियोजनाबाट स्टाफहरूको तलब आउने भन्दा अलग्गै 1 लाख खर्च छ। तर म जाँदै गर्दा आउने कार्य समितिको निम्ति मैले एक पैसा पनि चाहिँ नि बाँकी नराखी म जाँदैछु। यो संस्थाले 25 वर्ष पार गरिसक्दा संस्थामा सधैँ आर्थिक चुनौती रहनु तपाईँ हाम्रो साझा चुनौती हो। र अर्को कुरा, संस्था सकियो अथवा बिग्रिएको संस्था बनाउन आउँछु चाहन्छु भन्ने र संस्थाभित्र र बाहिरको केही साथीहरूलाई म भन्न चाहन्छु, त्यो अवस्था यदि पक्कै हो भने सुधार गर्न तपाईँहरूले चाहिँ के के पहल गर्नुभयो, के के कदम चाल्नुभयो, आफ्नो सहजता अनुसार गफ गर्ने ती व्यक्तिहरूलाई भन्न चाहन्छु, आचरण आफ्नो हो। मलाई लाग्छ आर्थिक मन्दीको बीच पनि हामीले हाम्रो गतिविधि र कार्यक्रमहरूलाई गतिशील बनायौँ। गतिशील मात्रै म भन्दिनँ, अझ शानदार रूपमा हामीले हाम्रो कार्यकाल सम्पन्न गऱ्यौँ। यति हो, अलिक सहज वातावरण भएको भए अलिक बढी गर्न सकिन्थ्यो कि साथीहरूले अझै मैले चाहे जसरी नै साथ दिएको भए अझै राम्रो हुने थियो कि। यो भीषण परिस्थितिमा हामीले अग्रगामी छलाङ मार्यौँ, आन्तरिक अवस्थाहरूलाई चुस्त दुरुस्त गरेर आयौँ। अफिस नै ताला लाग्यो भनेर हल्ला फिजाउने ती साथीहरूलाई म भन्न चाहन्छु, फेरि पनि संस्थाहरूबाट, तपाईँहरूबाट संस्थाले आलोचना होइन, प्रेम र सकारात्मक सहयोगको अपेक्षा राखेको थियो। संस्था नेतृत्व गरिरहँदा त्यहाँका बाह्य भित्री अवस्थाहरू त्यही रफ्तारमा सुचारू हुनु निकै ठुलो कुरा रहेछ, निकै ठुलो चुनौती रहेछ। सायद हाम्रो कार्य समितिले यो मर्मलाई बुझेर आयो र आज हामी सफलतापूर्वक अवतरण गऱ्यौँ। र जानकारी गराउन चाहन्छु, आज पनि परियोजना अन्तर्गत कर्मचारीले पाउने र मैले अघि नै पनि यहाँहरूलाई भने सेवा सुविधादेखि बाहेक महिनाको 1 लाख खर्च छ र त्यो खर्च हामीले विभिन्न कार्यक्रमको माध्यमबाट नै हामीले चाहिँ त्यसलाई पार लगाएर आइराखेका छौँ। र नयाँ हामीले गरेका केही राम्रा कुराको मैले अघि नै भने, यो टिम भन्ने कुरा धेरै ठुलो कुरा हुँदो रहेछ। कुनै पनि कुरामा हामी सामाजिक परिवर्तनको लागि यहाँनिर आएको छौँ, किनभने हाम्रो लडाइँ हाम्रो व्यक्तिगत उयो होइन, हाम्रो लडाइँ भनेको एउटा संरचना, एउटा लामो एउटा चाहिँ नि त्यो एउटा सत्ता अथवा त्यो एउटा हामी चाहिँ वैचारिक त्यो असमानतालाई हामीले तोड्नको लागि समग्र महिलाहरू, हामी पत्रकार महिलाहरू एक भएर आएको हौँ। हाम्रा अग्रज अध्यक्षज्यूहरूले भनिसक्नुभयो। यसै अन्तर्गत हामीले गरेको धेरै वर्षदेखि रोकिएर रहेको नयाँ 132 नयाँ सदस्यलाई हामीले चाहिँ नि सदस्यता प्रदान गऱ्यौँ। यो सदस्यता 10 वर्षदेखि लगभग चाहिँ नि रोकिएको थियो र यो सदस्यता भनेको भोलिको दिनमा समान अवसरहरूमा सहभागी हुँदै नेतृत्व तहसम्म पुग्ने सम्भावनाको बाटो खोलिनु हो। संस्थाको आन्तरिक सुधारका कामहरूमा पुराना केही थिए, finance policy, consultancy guide, social audit, HR policy, procurement policy, website update गरिनुको साथै ट्याक्स रिन्यू नभएको कारणले उत्पन्न समस्या, समाज कल्याणमा रहेका अवरोधहरूलाई सुल्झाउनुको साथै पूर्व अध्यक्ष निर्मला शर्माको कार्यकालमा सञ्चालित महिला खबर डोमिङलाई फेरि हामीले सुचालित गर्यौँ, तर अनलाइन सञ्चालन हामीले आर्थिक कठिनाइको कारणले गर्न सकेको छैन। यो अवसरलाई नयाँ टिमले अगाडि बढाउँछ भन्ने आशा छ र मैले पुराना पार्टनरहरू, पुराना परियोजनाहरू सबै मैले अघि नै पनि भने छुटेकै थियो। यस अवस्थामा मैले फेरि पनि हाम्रो नेतृत्वमा युरोपियन युनियन जोडिनुको साथै टेप, ट्याप, हेफर, एफइएस, आइसिजे, नेपाल सरकार अन्तर्गतका सासाना परियोजना प्राप्त हुनु संस्थाको निम्ति ठुलो भर्ती रह्यो र यो मेरो कार्यकालले, हाम्रो कार्यकालले 2,27,00,779 पैसाको बजेट सञ्चालन गर्यो। यो बीचमा युरोपियन युनियनबाट प्राप्त 1,05,33,900 परियोजना मध्ये परियोजनाले को फाइनेन्सिङ गर्नुपर्ने 10 लाख पनि हामीले लगभग 8 लाख पुरा गरिसकेको छौँ र त्यो बाँकी जम्मा 2 लाख छ। त्यो आउने समितिहरूले गर्नेछ भन्ने मलाई आशा छ। नभए त्यो कुराको लागि म आफै पनि निरन्तर तपाईँहरूसँग जोडिरहनेछु भन्ने कुरा पनि म यहाँ व्यक्त गर्न, म प्रतिबद्ध गर्न चाहन्छु। र संस्थाले पहिलोपल्ट देशव्यापी रूपमा सञ्चार गृह, सञ्चार सम्बद्ध संस्थाहरूमा लैङ्गिक नीति कार्यान्वयनको अवस्था के छ भनेर अनुगमन गर्यो। यो महत्त्वपूर्ण उपलब्धि थियो संस्थाको। र देशभरको सञ्चार गृहहरूमा अनुगमन गरिरहँदाखेरि महिलालाई नेतृत्व तहमा पुर्याउनु पर्छ भन्ने हामीले बहस गर्दै गर्दा नेपालको इतिहासमा पहिलोचोटि पत्रकार महासङ्घमा हाम्रै पूर्व अध्यक्ष सल्लाहकार निर्मला शर्मा पाउनुको लागि यो हाम्रो संस्थाको लागि गौरवको कुरा हो र हाम्रै समयमा पहिलो सञ्चार मन्त्री रेखा शर्मा हुनुभयो। यो हाम्रो संस्थाको लागि हामीले जुन चाहिँ समानताको लागि सञ्चार भन्ने अभियानको साथ आन्दोलन सुरु गरेको थियौँ, त्यो हाम्रो एक स्टेप भए पनि धेरै ठुलो उपलब्धि हो म भन्न चाहन्छु। र अर्को कुरा म यहाँहरूलाई के अवगत गराउन चाहन्छु भने आज आफ्नै भवन वा कोर फन्ड बलियो भइरहेको भए यी अभियानहरू अझै अझै बलियो हुने थियो कि या आउने कार्य समितिको निम्ति ठुलो, मैले फेरि पनि यो शब्दलाई दोहोऱ्याएँ, अवसर छ र तपाईँहरूले त्यो कुरालाई पहल गर्नुहुनेछ। र पहिलोचोटि हामीले चाहिँ शेरबहादुर देउवाज्यूलाई, मन्त्रीज्यूलाई भेट्न, प्रधानमन्त्रीज्यूलाई भेट्नको लागि हामी गयौँ, तर अब यो अलिकता त्यसलाई चाहिँ व्यवहारिक समस्या भएको कारणले त्यो कार्यान्वयन हुन सकेन। र यस्ता मलाई यो पछिल्लो समयमा मैले अघि नै पनि भने जुन किसिमको अफिस नै गयो, सकियो, संचारिका सकियो, नासियो भनेर मैले जसरी गफहरू गरेको सुने, त्यो म भन्छु होइन, यो भनिनँ भने यो मलाई चाहिँ नि करिब 25 वर्ष यो संस्थामा बिना स्वार्थ बसेर मैले जुन एउटा समय दिएँ, मलाई लाग्छ कि त्यो समय मेरो जीवनमा अब कहिले फर्केर आउँदैन। र मलाई लाग्छ त्यो खालको कुराहरू यहाँहरूले नगरिदिएको भए मलाई अलिक सजिलो हुने थियो काम गर्नको लागि, अलिक मलाई चाहिँ नि साथ र सहयोग हुने थियो। यस्ता व्यवहारले तर मलाई के गर्यो भन्नुहुन्छ भने पछिल्लो समयमा अझ बलियो बनाउँदै लग्यो। नेतृत्व भनेको पदमा पुग्नु मात्रै होइन, अघि नै यहाँहरूले भनिसक्नुभयो, त्यसलाई पार लाउनु पनि प्रमुख विषय रहेछ। अध्यक्ष वा नेतृत्वलाई दुःख दिनु भनेको अन्तत त्यसले संस्थालाई नै दुःख दिनु हो भन्ने कुरा यहाँहरूले बुझिदिएको भए सायद आज जसरी हाम्रो चाहिँ नि रामकलाजीले पनि भन्नुभयो, हाम्रो उषा दिदीले भन्नुभयो, त्यो खालको शब्द यो माइकबाट बोलिरहन त्यति परिस्थिति त्यो खालको सिर्जना हुँदैन थियो कि, र मैले यसको जवाब दिइरहन पर्दैन थियो कि, यो कुरा पनि म तपाईँहरूलाई भन्न चाहन्छु। त्यसकारण अब कस्तो भने अघि नै आदरणीय वन्दना दिदीले भन्नुभयो, दायित्व र कर्तव्य सँगसँगै उभिएर आएको हुन्छ र कर्तव्य र जो संस्थामा कमसेकम यो किसिमको सामाजिक सङ्घ संस्थाहरूमा बस्ने साथीहरूले आफ्नो दायित्व चाहिँ बिर्सिनु हुँदैन, हैन? म यो संस्थामा आएपछि के पाउँछु भन्दाखेरि पनि यो संस्थालाई कति म योगदान दिन सक्छु, कमसेकम त्यति सोचेर आइदिनु भयो भने धेरै कुरा सजिलो हुनेछ भन्ने कुरा मैले अपेक्षा राखेकी छु। र किनकि यो संस्थामा हाम्रा कैयौँ अग्रज र कैयौँ अग्रजहरूको र हाम्रै मात्रै भनौँ आशा र भरोसा चाहिँ नि अडेको छ। हाम्रो कार्यकालमा विभिन्न तालिम कार्यक्रमहरूमा अन्तर्गत हजारौँ साथीहरूलाई हामीले समेटेर लिएर आएको छौँ। यो कुरा पनि मैले भन्न नै चाहन्छु। म यति ज्यादा बोल्ने मान्छे होइन, यहाँ तपाईँहरू सबैलाई थाहा छ। त्यही कारणले म आज अलिकता तलमाथि हुन्छ कि भनेर मैले लेखेरै ल्याएको छु। र अब बन्ने नयाँ कार्य समिति सकेसम्म सबैजना मिलेर जानुहोस्, तर संस्थालाई समय दिन सक्ने साथीहरू अगाडि आउनुहोस्। फेरि पनि भन्दैछु, केही साथीहरू जसरी संस्था सकियो सबै सकियो भन्ने एजेन्डा र भाष्य निर्माण गरेर तपाईँहरू आउँदै हुनुहुन्छ, फेरि पनि यही सञ्चारिकामा आउने इच्छा राख्दै हुनुहुन्छ। तपाईँहरूको नैतिक एउटा चाहिँ नैतिकता र आफ्नो आफ्नै अन्तरात्मालाई सोच्नुहोस् भन्ने कुरा पनि म पुनः यहाँहरूलाई चाहिँ निवेदन गर्न चाहन्छु। हो, मैले फेरि पनि भने 25 वर्ष बितिसक्दाखेरि यो संस्थामा धेरै बलियो कोर फन्ड हुनुपर्थ्यो। हिसाबै गर्ने भने अरबौँको परियोजनाहरू सञ्चालन भइसकेको छ यो संचारिका समूहमा। तर आज पनि अध्यक्ष चाहिँ नि भाडा कसरी म्यानेज गर्नुपर्छ भनेर हिँड्ने अध्यक्षको समस्या र त्यहाँ बाहिर बस्ने मान्छेहरूले त्यसलाई चाहिँ गफिस बनाएर त्यो एउटा मजाक बनाएर हिँड्ने जुन खालको परिस्थिति छ, त्यसले संस्था, तपाईँ, हामी र हाम्रो आन्दोलन कहीँ पनि पुग्दैन भन्ने कुरा म फेरि पनि यहाँनिर तपाईँहरूलाई स्मरण गराउन चाहन्छु। र अब अन्तमा मैले भनिहालेँ, भर्सक तपाईँहरू एउटा कुरा चाहिँ यहाँ राति राति अघि चाहिँ नि हाम्रो अग्रज बबिता बस्नेतज्यूले भन्नुभयो यो संस्था कुन उद्देश्यको साथ चाहिँ स्थापित भएको थियो र उहाँहरूले आफ्नो जीवनको महत्त्वपूर्ण समय के कारणले यहाँनिर चाहिँ नि उहाँहरूले चाहिँ नि लागु उयो गर्नुभएको थियो, सकाउनु भएको थियो, आफ्नो उमेरको एउटा महत्त्वपूर्ण समय यहाँनिर सकाउनु भएको थियो। र मलाई लाग्छ राति राति मलाई बिहानै धेरै साथीहरूले फोन गरेर भने सहमति भइसक्यो अरे नि सहमति अध्यक्षज्यू, अनि के सहमति भने मैले होइन होइन के अरे एमाले चाहिँ के अरे अध्यक्ष चाहिँ चौतारीले, के अरे महासचिव चाहिँ युनियनले, अनि मैले भने मै बेगारको सहमति चाहिँ कस्तो खालको सहमति हुन्छ, म त मरेको छुइनँ अहिलेसम्म, आजको दिनसम्म त म जिउँदैछु र स्टिल अहिलेसम्म म अध्यक्ष नै हो होइन। भनेपछि ठिकै छ, यहाँहरू सबैजनालाई मैले फेरि पनि अनुरोध गरेँ। र यो म र अर्को चाहिँ नि यो पोलिटिकल सङ्घ संस्थाहरूलाई पनि म के भन्छु भने तपाईँहरूले चाहिँ नि यहाँनिर मैले अघि चाहिँ नि हाम्रो नकुल भाइले पनि भनेर जानुभयो, यो तपाईँहरूप्रतिको अलिकता ठुलो एउटा चामको कारणले गर्दा यहाँनिर चाहिँ नि झुकाव राखिराख्नु भएको छ, यसलाई पोजिटिभली लिनुहोस् भन्नु। तर म यति भन्दै गर्दा उहाँहरूलाई यही मञ्चबाट के भन्न चाहन्छु भने तपाईँहरूको व्यक्तिगत स्वार्थको लागि कैयौँ वर्षदेखि खुन पसिना उमेर समय समाप्त गरेर जुन आज सञ्चारिकाको एउटा ब्रान्ड बनेको छ त्यसलाई पोलिटिकलाइज नगर्नुहोस् र जो त्यो मान्छेहरू तपाईँहरू दुःख नदिनुहोस्। काङ्ग्रेस चाहिँ नि त्यहाँ अध्यक्ष भएर आयो भने कम्युनिस्टकोले पेल्ने, कम्युनिस्ट अध्यक्ष भएर आयो भने काङ्ग्रेसकोले पेल्ने, यो खालको नीति, यो खालको परिपाटीले यो संस्था कुनै न कुनै दिन गएर सकिनुभन्दा अर्को केही हुँदैन। र यो अवस्थाबाट बचाउनको लागि म त भन्छु सहमतिको कुरा मलाई केही पनि थाहा छैन। मैले फेरि पनि भने मिलेर जाने तपाईँहरूको कुरा हो। मैले आदरणीय वन्दना दिज्यूलाई भनेको थिएँ, मिलेर जानुहुन्छ उहाँहरू आफ्नो ठाउँमा छ, मिल्नुहुन्न, लोकतान्त्रिक प्रक्रियाबाट अगाडि जानुहुन्छ। तर कोही मान्छे म चाहिँ नि उठ्छु भनेर आउँदै गर्दा उसलाई उम्मेदवारी रोक्ने कमसेकम म बाँचिन्जेल चाहिँ म त्यो हुन दिन्न। चुनाव जितेर जानुहुन्छ, प्रजातान्त्रिक प्रक्रियाबाट जानुहुन्छ, जानुहोस्। र मैले किन यो कुरा भन्दैछु तपाईँहरू हलमा बस्ने साथीहरूलाई पनि थाहा छ। र फेरि पनि हाम्रो माननीय मन्त्रीज्यू, पूर्व अध्यक्षज्यूहरू अनि जिल्ला र प्रदेशबाट आउनुभएका हाम्रा अध्यक्षज्यूहरू, सदस्यज्यूहरू, यहाँहरू सबैजना यहाँनिर उपस्थित व्यक्तित्वहरूलाई म धेरै धेरै धन्यवाद भन्दै अन्तमा म कवि भएकै कारणले गर्दा म फेरि पनि यहाँहरूलाई भन्दैछु, आज मेरो जीवनको महत्त्वपूर्ण समय चाहिँ नि लागू गरेको संस्थाबाट म चाहिँ नि जाँदैछु। हो, नितुजीले भने जस्तै पहिलोचोटि मैले नै एक कार्यकालको कुरा गरेको थिएँ, किनभने नेतृत्व विकास गर्ने ठाउँ हो यहाँ, होइन? ठिक छ, सबै साथीहरू छन्, पालै पालै आउँछौँ जान्छौँ, पहिलाको हाम्रो चाहिँ कुरामा पनि के भएको थियो भन्दाखेरि नितुजीलाई मैले भनेको थिएँ चुनाव हुनुभन्दा एक दिन अगाडिसम्म उहाँले म फेरि उठ्छु भन्नुभएको थिएन होइन। भोलिपल्ट मैले धेरैपल्ट उहाँलाई सोधेँ, मैले कमलाजीलाई अध्यक्ष मानेर म जान्छु, तर तपाईँ निर्विरोध हुँदै गर्दाखेरि मलाई के गफिसले के खालको यहाँनिर भाष्य निर्माण गरेको छ भने बिमलाले कमलाजीलाई धोका दियो भन्ने खालको। मैले धोका दिएको होइन, मैले बबिताजी यहीँ हुनुहुन्छ, म अध्यक्ष कमलाजी अध्यक्ष हुँदै गर्दाखेरि मलाई पनि तपाईँले चाहिँ उपाध्यक्ष निर्विरोध लानु भने म तपाईँलाई सपोर्ट गर्न तयार छु। तपाईँ मभन्दा दुई कार्यकालपछि संस्थामा आउनुभएको, तर त्यो भएन माहौल। के भयो भन्नुहुन्छ भने अध्यक्ष निर्विरोध हुँदै गर्दाखेरि म चुनाव लड्न जानु, म त्यतिखेर त्यही कारणले गर्दा चुनाव लडेँ, अध्यक्ष भएँ। आज मेरो चाहिँ नि अन्तिम दिन हुँदैछ र यहाँहरूलाई फेरि धन्यवाद भन्दै अन्तमा म एउटा कविताको अंश यहाँनिर राख्न चाहन्छु कि हामीले लेखेर आएका छौँ हिउँमा आफ्ना नामहरू, एकैछिन थामियो भने रहने छैनन् हाम्रा नामहरू, एकैछिनपछि घाम लाग्यो भने पनि बाँकी रहने छैनन् हाम्रा नामहरू, हामी रहँदा नरहँदै नरहने हाम्रा नामहरू, हामी नरहँदा कसरी रहरन् हाम्रा नामहरू। धन्यवाद।